धन्यवाद मेयर सर। यो भव्य चुनावी सभा नेकपा एमालेद्वारा आयोजित यो कार्यक्रमको अध्यक्षज्यू, आजको हामी सबैको आशा र भरोसाको केन्द्र सुन्दरबजार नगरपालिकामा नेकपा एमालेको प्रमुख पदका उम्मेदवार भीमबहादुर गुरुङज्यू, उपप्रमुखका उम्मेदवार भवानी केसीज्यू, यही 9 नम्बर वडाको वडा आदरणीय कमरेडहरू, साथीहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीका उम्मेदवारहरूलाई सूर्य चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले सुन्दर बजारमा नेकपा एमालेलाई जिताएर सुन्दर बजार नगरपालिकाको भाग्य र भविष्य कोर्ने जिम्मा नेकपा एमालेलाई दिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी एउटा चुनावको चाहिँ माहौलमा छौँ, चुनावको लडाइँमा छौँ भन्नुपर्छ होला, होइन? र यो चुनावमा चाहिँ नेपाली जनताले के कुराको हेक्का राख्नुपर्छ, कसलाई भोट हाल्ने कसलाई नहाल्ने, किन आन्दोलन हुँदैन भनेर के अनुरोध गर्न चाहेको भने यो चुनाव यो मुलुकको भारतले मिचेको हाम्रो जमिन 58 सालदेखि मिचेर राखेको जमिन, कालापानी, लिपुलेख, लिम्पियाधुरा, त्यो गुमेको भरलाई फिर्ता ल्याउन चाहने नेकपा एमाले र भारतको सामु लम्पसार परेर भारतको दलाली गर्ने, आफ्नो मुलुकको चाहिँ रक्षा गर्ने कुरामा चासो नराख्ने सत्ता गठबन्धनका राष्ट्रघातीहरू बिचको लडाइँ चाहिँ पनि हो। त्यसकारण यो राष्ट्रवादी नेकपा एमाले र यो मुलुकलाई माया गर्ने नेकपा एमाले र यो मुलुक जतासुकै जाओस्, आफ्नो शासक आफू राख्न पाओस्, विदेशीको दलाली गुलामी गर्ने नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका अरू पार्टीहरू जो सत्ता गठबन्धन छन् अहिले, तिनीहरूको बिचको लडाइँ हो यो। त्यसकारण हामी सारा चाहिँ देशभक्त नेपालीहरू, हामीले भन्छौँ नि कहिले कहिले हाम्रो चाहिँ कवि चक्रपाणि चालिसीले भनेको थियो, जननी जन्म विश्व स्वर्गादपि गरी गरेको जन्म दिने आमा र चाहिँ जन्मभूमि हाम्रो स्वर्गभन्दा पनि ठुलो हो। त्यस कारणले हामी सबै नेपालीले भन्नुपर्छ हाम्रो नेपाल हाम्रो लागि सबभन्दा ठुलो चिज हो। हामीलाई जन्म दिने आमा, हामीलाई जन्म दिएको यो माटो, जुन माटोमा हामी हुर्क्यौँ, जुन माटोमा आज हामी नेपाल रहेन भने नेपाली रहँदैनौँ हामी, यो भावनाको साथ काम गर्ने नेकपा एमालेको विरुद्धमा आज यो मुलुकका सारा चाहिँ पार्टीहरू नेपाली एकजुट भएर बाघ बाख्रा एउटै घरमा बसेर आज सिंहसँग लड्न चाहिँ आइरहेको छ। त्यस कारणले हामी सबै देशभक्त नेपालीहरू जो देशलाई माया गर्छ त्यसले नेकपा एमालेलाई साथ दिनुपर्छ, नेकपा एमाले सुरक्षित मतदान गरेर हामीले जिताउनुपर्छ र सारा देश राष्ट्रवादीहरूको यो अभियानको नेतृत्व गरिरहेको नेकपा एमालेलाई जिताउनुपर्छ। त्यस कारणले हामीले यो मुलुकमा देशलाई माया नगर्ने मान्छे को होला त? होला धेरै अगाडिदेखि काङ्ग्रेसमा लाग्यो या माओवादीमा या अरू पार्टीमा लाग्यो हुनाले पार्टीका नेताले भन्यो भने भोट हाल्नु पऱ्यो भने पार्टी ठुलो कि देश ठुलो? देश ठुलो। नेता ठुलो कि देश ठुलो? देश ठुलो। त्यसैले हामीले चाहिँ भनेको छौँ हामी सबै 3 करोड नेपालीको लागि हाम्रो नेपाल सबभन्दा ठुलो चिज हो।